आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू र मेरा प्रिय जेनजी नवयुवा साथीहरू, नमस्कार। म माधव सापकोटा सुबोध, सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार। 14 वर्षको कलिलो उमेरदेखि नै देश र जनताको मुहार फेर्ने सपना बोकेर म राजनीतिमा होमिएको थिएँ। झन्डै 3 दशक लामो राजनीतिक यात्रामा म कतिपटक त मृत्युको मुखबाट फर्किएको छु। शरीरमा लागेका गम्भीर चोटका खतहरू अझै छन्। राजनीतिक यात्रामा अघि बढिरहँदा अनेक आरोह अवरोह आए। म अनेक भूमिकामा निरन्तर राजनीतिक आन्दोलनमा डटिरहेँ। राष्ट्रका लागि केही गरौँ भन्ने हुटहुटीले मलाई कहिल्यै थाक्न दिएन। त्यस क्रममा तपाईँहरूले 2079 सालमा निर्वाचित गराएर प्रतिनिधि सभामा पठाउनुभयो। त्यहाँ निर्वाचन क्षेत्र, जिल्ला र राष्ट्रिय मुद्दाहरूमा 116 पटक सम्बोधन गर्दै मैले तपाईँको आवाजलाई राष्ट्रिय बहसको विषय बनाएँ। किसानका पीडा हुन् या मुलुकका सपना, मैले तपाईँको प्रतिनिधिको रूपमा जोरदार ढङ्गले राख्न प्रयत्न गरेँ। मैले तपाईँको विश्वासलाई कहिल्यै ढल्न दिइनँ, तर प्रतिनिधि सभाको उक्त कार्यकाल 33 महिनामा नै टुङ्ग्यो। आज म अनुभव र परिपक्वतासहित नयाँ सङ्कल्प बोकेर तपाईँहरूमाझ आएको छु। यसपटक म बाचा होइन, कामका आधारहरू लिएर आएको छु। 33 महिनाको अवधिमा 7 अर्बभन्दा बढी बजेट निर्वाचन क्षेत्रमा भित्राएर काम अघि बढेका छन्। बन्द अवस्थामा रहेको तातोपानी नाका पुनः सञ्चालन भएको छ। अरनीको राजमार्ग स्तर उन्नतिका लागि 3 अर्ब बजेट सुनिश्चित गरेर कामहरू भइरहेको छ। विकट गाउँ गुम्बामा पहिलो पटक बिजुली बालेर मैले आफूलाई प्रमाणित गर्न कोसिस गरेको छु। युवा साथीहरू कठिन कामका लागि विदेशिनु नपर्ने र आफ्नै माटोमा अवसर सृजना गर्ने मेरो अठोट छ। 5 वर्षमा 5000 रोजगारी सृजना गर्न सकिन्छ भन्ने आत्मविश्वास छ। +2 सके लगत्तै हातमा सिप र रोजगारी हुने गरी विद्यालय शिक्षामा सुधार गर्ने योजना छ। बाँदर र वन्यजन्तुको समस्या समाधानदेखि गुटी समस्याको स्थायी निकास र प्राकृतिक स्रोतमा स्थानीयको अग्राधिकार सुनिश्चित गर्न म निरन्तर लडिरहनेछु। तातोपानी नाकाको पूर्ण व्यवस्थापन, अरनीको राजमार्ग र बलेफी जलबिरे तेमाथान जस्ता गौरवका सडकहरूको र पूर्वाधार निर्माण मेरो प्राथमिकतामा हुनेछन्। यसअघिको अनुभवको जगमा कानुन निर्माण र विकास निर्माणमा नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्छु भन्ने आत्मविश्वास झन बलियो भएको छ। हिजो राजनीतिका सुरुवाती दिनमा होस् वा संसदको भूमिकामा रहँदा मैले तपाईँकै बीचमा बसेर दुःख र सुख साटेको छु। निर्वाचित भएपछि यसअघि जस्तै म दलको घेराभन्दा माथि उठेर बिना कुनै पक्षपात सबैको साझा प्रतिनिधिको रूपमा काम गर्नेछु। तपाईँको एउटा भोटले सिन्धुपाल्चोक र राष्ट्रिय भविष्य सही दिशातर्फ लैजान ठूलो भूमिका खेल्नेछ। त्यसैले परिवर्तन, विकास र सुशासनका लागि आगामी फागुन 21 गते तारा चिन्हमा आफ्नो अमूल्य मत मतदान गरिदिनु हुन हार्दिक अपिल गर्दछु। धन्यवाद।